विजय सर, यहाँलाई म कुरा राख्न चाहन्छु। काङ्ग्रेस अन्यत्र हारिरहँदाखेरि सुनसरीमा सृजन गुरुङले खेलेको अत्यन्तै अतुलनीय भूमिकाबारे यहाँलाई जानकार होला। काङ्ग्रेसलाई विजय गराउनको लागि उनले खेलेको भूमिका अत्यन्तै राम्रो थियो, उनको योगदान भन्ने चर्चा परिचर्चा छ। यिनै सख्त नेता, युवा नेतालाई दुई हप्ता बढी, लगभग दुई हप्ता भयो हिरासतमा राखियो। सत्तापक्षको रणनैतिक प्रहार भन्छ। उनलाई राखेर उनको कार्यकर्ताहरू, तपाईँका कार्यकर्ताहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ त्रसित बनाउने, त्यसपछि काङ्ग्रेसलाई कमजोर बनाउने खेल हो यो भन्छ। तपाईँको विचारमा जुन सिजन गुरुङलाई पक्राउ गरेको छ, किनभने यो सामान्य गाउँघरमा मिल्ने केस भनेर भनिरहेको बेला, तर यसलाई त तपाईँहरूले आन्दोलन गर्नुभयो, तपाईँले सडक तताउनु भयो, प्रदेश 1 को संसद अवरुद्ध भयो सिजन गुरुङको लागि, यसलाई कसरी लिनुभएको छ?
होइन, यो सिजन गुरुङमाथि जुन पुलिसको ज्यादती भयो, पुलिस प्रशासनले थिचोमिचो गर्ने, काङ्ग्रेसलाई तह लगाउने, काङ्ग्रेसको क्याडरलाई कार्यकर्ताको मनोबल गिराउने, काङ्ग्रेसको भातृ संस्था तरुण दल एउटा सशक्त सङ्गठन हो, काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घ एउटा सशक्त सङ्गठन हो। त्यसकारण त्यो भातृ संस्थाका तरुण दलका अध्यक्षमाथि जुन पुलिसले कारवाही गर्यो, नाजायज कारवाही, कुनै पनि किसिमको जो शारीरिक यातना पनि दियो, मानसिक यातना पनि दियो, त्यसको घोर विरोध र भर्त्सना गर्दै त्यस्तो यातना दिने, त्यस्तो व्यवहार गर्ने पुलिस अफिसरलाई हामी पनि छाड त्यसलाई चाहिँ निगरानीमा राख्छौँ। हामी हाम्रो पार्टीले पनि त्यस किसिमको अफिसरलाई या होइन भने कानुनी राज्यभित्र पुलिस प्रशासनले आफ्नो जिम्मेवारी वहन गरोस्।
कोही
यो सिजन गुरुङको घटनालाई नेपाली कङ्ग्रेसले अति गम्भीर किसिमले लिएको छ र हाम्रो कार्यकर्ताहरूमाथि यसरी नजायज किसिमले, गैर कानुनी किसिमले म भन्छु, थुनछेक गर्ने, जबरजस्ती कार्यकर्ताको मनोबल गिराउने र तह लगाउने मानसिकताले अब आइन्दा कुनै पनि काङ्ग्रेसको कार्यकर्ता माथि जबरजस्ती यसरी हात हाल्ने काम भयो भने सम्पूर्ण नेपाली कङ्ग्रेसको साथीहरू एक ढिक्का भएर त्यसको मुकाबला गर्छ।
यहाँलाई यहाँ
नेपाली कङ्ग्रेस सिङ्गो नेपाली कङ्ग्रेस उभिन्छ कुनै पनि कार्यकर्ताको पक्षमा।
प्रहरी प्रशासनले होइन कि सत्ता पक्षले नै गरिरहेको छ भन्ने कुरा छ।
विजय दाई, एउटा कुरो मैले अलिकति जोडिहालेँ।
अनि प्रहरीलाई गरेर के गर्नुहुन्छ? सत्तासँग तपाईँ कुरा गर्नुहुन्छ कि हुन्न सरकारसँग?
किन नगर्ने?
त्यो चाहिँ स्पष्ट भनिदिनुहोस् न।
सत्तासँग त त्यसै पनि सत्तासँग त हामी छँदैछौँ, सँगै हामी पार्लियामेन्टमा छौँ। हिजो मात्रै संसदको नियमावली सर्वसम्मतिले पारित भएको छ। प्रतिपक्षको भावनालाई सत्ता पक्षले सम्बोधन गर्न बाध्य भएको छ।
यो विजय दाई, यो एउटा केस बाहेकको अरू कुरोमा काङ्ग्रेस किन मौन छ?
त्यसकारण संसद, सरकार, संविधान हामी सँगै बनाएको हो। संविधान हामी सँगै बनाएको, व्यवस्था, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सँगै ल्याएको, डेमोक्रेसी हामी सँगै ल्याएको। अझै कम्युनिस्टहरूले के बुझ्नु पर्यो भने यो संसदीय प्रजातन्त्र बहुदलीय व्यवस्थाको ल्याउने, स्थापना गर्ने, नेतृत्व गर्ने नेपाली कङ्ग्रेस नै हो। त्यसकारण नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीको विरुद्धमा नेपाली कङ्ग्रेसलाई समाप्त पार्ने गलत सोचाइ लिएर काङ्ग्रेसको कार्यकर्तालाई थिचोमिचो र दबाउने नीतिले र काङ्ग्रेसलाई दमन गर्ने सोचाइले कुनै क्रियाकलाप हुन्छ भने त्यसको कडा प्रतिवाद गर्छौँ हामी र काङ्ग्रेस त्यसको लागि चुप्प लागेर बस्दैन। सिङ्गो काङ्ग्रेस एक ढिका भएर केसको मुकाबला गर्छ।